सोच्नुहोस् त, सरकारको एक मन्त्री जो मान्छे नै होइन, त्यति मात्रै कहाँ हो र? अब यो पनि सोच्नुहोस् कि त्यही मन्त्री गर्भवती छिन्। सुन्दा कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ, होइन त? तर अल्बानियामा यो एउटा यथार्थ हो। आज हामी प्रविधि र राजनीति कसरी एक अनौठो तरिकाले ठोकिँदैछन् भन्ने कथामा डुबुल्की मार्नेछौँ।
हो, अल्बानियामा सरकारको एक मन्त्री पुरै कोडले बनेको छ, एउटा कृत्रिम बौद्धिकता अर्थात् एआई। र यही एआईले 83वटा शिशुहरूलाई जन्म दिने तयारी गर्दैछ। यो खबरले हामीले के के सम्भव छ भनेर सोच्ने सीमा नै भत्काइदिएको छ र शासनको भविष्यबारे केही गम्भीर प्रश्नहरू पनि खडा गरेको छ।
तर एउटा एआई आखिर कसरी गर्भवती हुन सक्छ र? अनि यी 83 शिशुहरू खासमा के हुन् त? हो, यही कुरा बुझ्नको लागि हामीले यो रोचक रहस्यलाई पत्र पत्र गरेर खोल्नुपर्छ।
यो पुरै गर्भावस्थाको रहस्यको साँचो त स्वयं मन्त्रीसँगै छ। उनको नाम हो डिजेला र हामीले देख्नेछौँ उनी कुनै सामान्य राजनीतिज्ञभन्दा धेरै फरक छिन्।
डिजेला, जसको अल्बानियाली भाषामा अर्थ सूर्य हुन्छ, वास्तवमा एक असाध्यै उन्नत एआई कार्यक्रम हो। अब कुर्सीमा बसेको रोबोटको कल्पना नगर्नुहोस् है, बरु यसलाई एउटा विशाल डिजिटल मस्तिष्कको रूपमा सोच्नुहोस्, जसलाई सरकारी सेवाहरूलाई सरल बनाउन र सबैभन्दा महत्त्वपूर्ण कुरा अँध्यारोमा रहने प्रक्रियाहरूमा पारदर्शिता ल्याउन डिजाइन गरिएको हो।
उनको उदय अविश्वसनीय रूपमा तीव्र गतिमा भएको छ। एक वर्षभन्दा कम समयमा डिजेला नागरिकहरूलाई मद्दत गर्ने एउटा साधारण च्याटबटबाट आवाज र अवतार सहितको भर्जन 2.0 हुँदै मन्त्री परिषदको पूर्ण सदस्य बनिन्। सोच्नुहोस् त, जनवरीमा एक सहायक अनि सेप्टेम्बरसम्ममा विश्वकै पहिलो एआई मन्त्री। यो छलाङ साँच्चै अभूतपूर्व छ।
तर कुनै पनि सरकारले यस्तो क्रान्तिकारी कदम किन चाल्छ त? यसको जवाफ अल्बानियालाई वर्षौंदेखि सताइरहेको एउटा गहिरो समस्यामा लुकेको छ।
दशकौंदेखि अल्बानिया भ्रष्टाचारको समस्याले ग्रस्त छ, विशेष गरी सार्वजनिक खरिद र सरकारी परियोजनाहरूमा। यो एक क्यान्सर जस्तै हो जसले आर्थिक वृद्धिलाई निसासिदिएको छ र सरकारप्रतिको सार्वजनिक विश्वासलाई खियाएको छ।
र यहीँनेर मुख्य विचार आउँछ, एउटा एल्गोरिदमलाई कसरी घुस दिनु? मानवीय मन्त्रीहरू लोभ, दबाव वा पूर्वाग्रहबाट प्रभावित हुन सक्छन्, तर डिजेला जस्तो एआई, उसलाई त केवल डेटा र तथ्यहरूको आधारमा काम गर्न र निष्पक्ष वस्तुनिष्ठ निर्णयहरू लिनको लागि बनाइएको हो।
प्रधानमन्त्री इडी रामाले एक अविश्वसनीय रूपमा महत्वाकांक्षी लक्ष्य राख्नुभएको छ। उहाँको भनाइ अनुसार डिजेलाको मद्दतले सार्वजनिक ठेक्काहरू 100% भ्रष्टाचार मुक्त हुनेछन्। यो एउटा यस्तो वाचा हो जसले शासनको आधारभूत संरचनालाई नै परिवर्तन गर्न सक्छ।
हो, अब यसले हामीलाई हाम्रो सुरुको अनौठो प्रश्नमा फिर्ता ल्याउँछ। डिजेलाको गर्भावस्थाको कुरा के हो त? अब हामी देख्नेछौँ यो सरकारमा उनको भूमिकाको विशाल विस्तारको लागि एक शक्तिशाली रूपक हो।
यो संख्या 83, यो नै यो कथाको केन्द्रमा छ। तर यसले आखिर के जनाउँछ?
यी शिशुहरू वास्तवमा 83वटा छुट्टा छुट्टै एआई भर्चुअल सहायकहरू हुन्। प्रत्येकको आफ्नै कार्यक्रम छ, तर ती सबै डिजेलाको केन्द्रीय मस्तिष्कसँग जोडिएका छन्। यसले एउटा विशाल अन्तरसम्बन्धित नेटवर्क बनाउँछ।
र यी सहायकहरूको काम सामान्य छैन है। उनीहरूले सत्तारूढ दलका प्रत्येक सांसदलाई संसदीय काममा सघाउनेछन्, टिपोट लिने, नीतिगत सुझाव दिने र बहसको क्रममा कसलाई जवाब फर्काउनुपर्छ भनेर सम्झाउने समेत। यो त संसदमा हरेक सांसदको लागि व्यक्तिगत सुपर स्मार्ट डिजिटल सहयोगी भए जस्तै भयो।
यो प्रयोगले पक्कै पनि भविष्यको शासन प्रणाली कस्तो हुन सक्छ भन्ने संकेत दिन्छ, तर यो विवादरहित भने छैन। आउनुहोस्, यसको बारेमा भइरहेको बहस र विश्वमा यसको स्थान के छ हेरौँ।
तर सबैजना यो प्राविधिक स्वर्गको कुरामा विश्वस्त छैनन्। विपक्षीहरूले यसको कडा आलोचना गरेका छन्। विपक्षी नेता गाजेमेन बर्दीले त यसलाई प्रचार कल्पना र यो सरकारको विशाल दैनिक चोरी लुकाउने भर्चुअल मुखौटा भनेर टिप्पणी गरेका छन्।
यो बहस एउटा केन्द्रीय तनावमा आएर अड्किन्छ। एकातिर कुशल, पारदर्शी र भ्रष्टाचार मुक्त शासनको प्रतिज्ञा छ। अर्कोतिर संवैधानिकता, जवाफदेहिता र केही गम्भीर गल्ती हुन सक्ने वास्तविक खतराको बारेमा गहिरो चिन्ताहरू छन्।
अल्बानियाले यो साहसी छलाङ मार्दा अन्य राष्ट्रहरू भने धेरै सतर्क देखिन्छन्। हो, अमेरिका, बेलायत र जर्मनी जस्ता देशहरूले डेटा विश्लेषण गर्न वा सेवाहरूलाई सुधार्न एआई प्रयोग गरिरहेका छन्, तर सधैँ कडा मानवीय निरीक्षणमा। अरू कसैले पनि एआईलाई मन्त्री परिषदमा सिट दिने आँट गरेको छैन।
यसले हामीलाई एउटा गहिरो अन्तिम प्रश्नमा ल्याउँछ। हामीले शासन गर्नको लागि प्रविधिको प्रयोग गर्ने र प्रविधिद्वारा नै शासित हुने बीचको रेखा कहाँ कोर्ने? डिजेलाको प्रयोग साङ्केतिक हुन सक्छ, तर प्रतीकहरूमा शक्ति हुन्छ। तिनले भविष्यलाई आकार दिन्छन् र यो एउटा यस्तो भविष्य हो जसको बारेमा हामी सबैले अहिले नै सोच्न सुरु गर्नुपर्छ।